कानुन मन्त्रीजीको पहिला पोजिटिभ हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ अलिक ब्याक हुनुभएको जस्तो मलाई फिल हुन्छ। चाहिने कुरामा चाहिँ खुट्टा चाहिँ दरै टेक्नुपर्छ मन्त्रीज्यू, होइन? हामी तपाईँको साथ छौँ, कहाँ डिफेन्स गर्नुपर्छ हामी गरौँला।
मन मिल्यो भने लिभिङ टुगेदर, मन मिलेन भने अपराधी भएर जग्गामा बसिया छ। अब हचुवातालमा कानुन नबनोस् है, मेरो विनम्र आग्रह छ, हचुवातालमा कानुन नबनोस्। हामी कारागारभित्र अथवा हामी थुनुवा कैदीभित्र जाँदा सबभन्दा बढी हाम्रो देशका युवाहरू थुनेको, युवाहरू कारागारमा होस् अथवा थुनुवामा होस्, सबभन्दा बढी युवाहरू हामी हेरे। जन्म दर्ता नभएका बच्चाहरू पीडित छ। विवाह दर्ता 20 वर्षमा गर्ने प्रावधान छ, 18 वर्षमा बिहा गर्नलाई कानुन लाग्छ। अब कसरी गर्ने? 18 वर्षमा मन मिलेन भने जबरजस्ती गर्नेमा बसिया छ।
भर्खरका युवाहरू अब कतिपय अब जल र जवानीकै कुरा गर्छौँ, हाम्रो त प्रायः जसो जवानी विदेशिएको छ, केही जवानी चाहिँ जेलमा देखेँ मैले।
ड्रग्स एडिक्ट छ जसलाई अस्पतालमा लानु पर्थ्यो, अस्पताल भनेको त्यो पुनर्स्थापना केन्द्रमा लानु पर्थ्यो, केन्द्र नभएको कारणले प्रहरीमा, मेरो छोरा त साह्रै बिग्रियो, प्रहरीमा राखिदिनुहोस्। त्यो किसिमले प्रहरीमा राख्दाखेरि उसले के हुन्थ्यो, भिलायत त मर्न सक्छ। अब उपचार खर्च 3.5 लाख छ, 3.5 लाखमा अहिले मैले हेलिकप्टरमा ल्याउनु हुन्छ भने अरूमा झगडा पर्दा हेलिकप्टरमा ल्याउनु हुँदैन, तर सवारी दुर्घटना हो भने हेली ल्याएर हेलीबाट यहाँ चाहिँ सुविधा सम्पन्न हस्पिटल राखेर 20 लाख 25 लाख 30 लाखका चाहिँ बिल आउँछन्, त्यसको पनि प्रहरीले हेरिदिनुपर्छ। ल हेरेन भनेर हामीमाथि आरोप लाग्छ। यसतर्फ पनि मैले हजुरहरूलाई चाहिँ यो जाहेर गरेँ, किनभने गर्नै पर्छ। यो फिल्डमा आज डे टु डे यही हुन्छ, त्यसमा यो कुराहरू राखेँ। हाम्रा होल संयन्त्र त्यहाँ जानुपर्छ, प्रहरी ढुङ्गा मुढा खानुपर्छ, प्रहरीका गाडी पनि जल्छन्, अर्को गाडी पनि जल्छन्, भित्रै पनि गाडी जलाउने अवस्था रहन्छ। र त्यसपछि लिएर आइसकेपछि पनि 5 लाखले कहाँ हुन्छ, हाम्रो त्यहाँनिर अमूल्य जीवन भनेर त्यहाँ चाहिँ हुन्छ। हामीले लागु औषध नियन्त्रण सम्बन्धीको महाअभियान भनेर चलाएका छौँ काठमाडौँमा, र त्यो महाअभियानमा देशव्यापी रूपमा लिएर गएका छौँ। सिज एन्ड सिजर र कारोबारीहरू व्यापक रूपमा हामीले पक्राउ गरेका छौँ। मैले डाटा भएन, म डाटा समितिमा पछि पेस गर्नुपर्ने भने त लागु औषध म पेस गर्छु।
कारागारमा सबभन्दा समस्या चाहिँ के देखिन्छ भन्दाखेरि लोअर कास्टको चाहिँ युवा, हायर कास्टको चाहिँ महिला भयो भने त्यो 18 वर्ष बिलोको सेरोफेरमा उनीहरूको एकदम एक्ज्याक्ट लभ छ, रिलेसन छ, उनीहरूले विवाह नै बनेको छ, तर बाल विवाहमा मुद्दा चल्दैन। त्यो जकमा मुद्दा चलेको कारणले, यो ऐनको सजायको कारणले बढी मुद्दा चाहिँ डाइभर्ट भइरहेकोले बढी जेलमा गइरहेको छ।
कुरा मिलेको खण्डमा हाम्रो मन्त्रालयलाई कार्यान्वयन गर्नलाई सजिलो हुनेछ। त्यसकारण मेरो दृष्टिले, मेरो आँखाले के देख्यो भने मधेस प्रदेशमा गएको थिएँ, पूर्व त्यहाँका उपस्थिति हिरासतमा रहेका थुनुवाहरूको अवस्था र हिरासतमा राखेको व्यवस्थापनको अवस्था देख्दा सन्तोषैजनक लाग्यो। धेरै खराब छैन, सन्तोषजनक अवस्थामा छ, अझै राम्रो गर्न सकिन्छ, तर अहिले एकदम वर्स्ट अवस्था नभनौँ, सुध्रिरहेको अवस्थामा पाएँ हामीले 8-7वटा जिल्ला जाँदाखेरि मधेस प्रदेशको। र त्यहाँ खास गरेर म गृह जिल्ला आफ्नो सप्तरी जिल्लाको कुरा गर्दाखेरि धेरै राम्रो कुरा देख्दा पनि त्यहाँ सुरक्षाकर्मीहरूकै पूर्वाधार जुन छ नि बस्ने ठाउँ, त्यसैको धेरै कमजोर अवस्था देखेँ। सुरक्षाकर्मीलाई बस्ने ठाउँ पनि राम्रो चाहियो अनि उहाँहरूले सुरक्षा गर्ने हो। त्यसकारण म जिल्ला प्रहरी कार्यालयमा जाँदा त्यो थुनुवाहरूलाई देख्ने सन्दर्भमा उहाँहरूले हामी बस्ने ठाउँ पनि हेर्नुपर्छ भनेर तानेर लानुभयो त्यो मान्यहरूलाई। त्यो कुरालाई पनि म ध्यान आकर्षण गराउन खोजेँ मान्य मन्त्रीज्यूलाई। त्यहाँको पूर्वाधार अलिकति व्यवस्थित गर्नुपर्नेछ, त्यो सुरक्षाकर्मीहरू बस्ने ठाउँ। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने मान्य मन्त्रीज्यू, अरू जे कुरा छ सब कुरा ठिक छ, हाम्रो कानुन नै फितलो छ। कानुनलाई नै अहिले अब हामीलाई धेरै कानुनहरूलाई संशोधन गर्नुपर्नेछ। अब समस्या कहाँबाट देखाउँ कहाँबाट नदेखाउँ, देशमा हरेक ठाउँबाट समस्या समस्या हामी देखिराखेका छौँ। त्यसकारण कानुन हाम्रो कार्यान्वयन जे छ त्यो कार्यान्वयन भइराखेको छैन। कार्यान्वयन भएको कानुनहरूमा पनि संशोधनको आवश्यकता छ। जस्तै सबभन्दा जरुरी त स्थानीय सरकार सञ्चालन ऐनमै संशोधन गरेर न्यायिक समितिहरूलाई हामी मजबुत गरौँ। 753वटा ठाउँमा हाम्रो यो कार्यक्रमलाई सञ्चालन गर्नलाई सबभन्दा जरुरी छ स्थानीय सरकार सञ्चालन ऐनमा पनि संशोधन गर्नुपर्ने आवश्यकता छ। किनभने हामी अन्तर्क्रिया गर्दाखेरि त्यसमा निर्वाचित निकाय थियो, प्रदेशको पनि, स्थानीय तहको पनि, नागरिक समाज पनि र सुरक्षा निकाय पनि, प्रशासन निकायका प्रमुख पनि। त्यसकारण यो विषयमा र त्यहाँका विज्ञहरू सहित जुन हामीले यो छलफल गरे अन्तर्क्रिया कार्यक्रम, त्यसमा सबभन्दा बढी कानुनहरूमा कहाँ कहाँ डिफेक्ट छ र कुन कुन कानुन कार्यान्वयन गर्दा जनतालाई कति राहत र कति आहत भएछ त्यस विषयमा हामीले छलफल गरे र त्यहाँ आवाज पनि आयो, जस अन्तर्गत मान्यज्यूहरूले अघि नै भनिसक्नुभयो वन ऐनमा, यातायात ऐनमा र खास गरेर देवानी संहिता र फौजदारी अपराध संहितामा पनि संशोधनको धेरै आवश्यकता छ, जस अन्तर्गत हामीले जकका सम्बन्धमा मान्य कानुन मन्त्रीलाई बार बार हाम्रो समितिले भनेकै छ। यस विषयमा पनि एकदम ठुलो हामी कारागारभित्र अथवा हामी थुनुवा कैदीभित्र जाँदा सबभन्दा बढी हाम्रो देशका युवाहरू थुनेको, युवाहरू कारागारमा होस् अथवा थुनुवामा होस्, सबभन्दा बढी युवाहरू हामी हेरे। किन छ भने त्यो जकको, फेरि जक पनि कस्तो छ हजुर, सुन्दा त कति हामीलाई संवेदनशील हुनुपर्ने हो। 18 वर्ष उमेरसम्म चाहिँ लिभिङ टुगेदर दिएँ, त्यसमा कुनै कडाइ छैन। मन मिल्यो भने लिभिङ टुगेदर, मन मिलेन भने अपराधी भएर जकमा पस्या छ। यसमा एकदम सिरियस हुनुपर्छ। दुईजनै सिरियस मन्त्रालयका दुईटै मन्त्रीज्यूलाई म एकदम ध्यान आकर्षण गराउन चाहन्छु। देशका युवाहरू जो विकासको काममा, देशको अन्य काममा लाग्नुपर्ने, त्यो सबै त्यो कारागार र थुनामा बसेको, त्यसमा पनि कुन अपराधमा सबभन्दा बढी जक, त्यसपछि लागु औषध। अब यो दुईटै अपराध यस्तो अपराध हो, त्यसमा पनि मधेस, यो तिनटै प्रदेश र तिनटै प्रदेशलाई बर्डरले छोएछ। तिनटै प्रदेशमा फेरि लागु औषधको पनि त्यस्तै बिगबिगी, लागु औषधका थुनुवा कैदी त्यतिकै, फेरि जकका पनि त्यतिकै। त्यसकारण यो कुराले कस्तो देखायो, विवाहको उमेर हामी बढाएँ, त्योभन्दा पहिला मुलुकी ऐनमा 16 वर्ष गार्जियनको सहमति, त्यो बाहेक 18 वर्षमा गर्दा कानुन नलाग्ने गरी गरेका थियौँ हामी कानुन सम्मत। अहिले कुन आधारमा 20 वर्ष गरे, म आफै यस विषयमा अलिकति अध्ययनमा छौँ। यो एकदम कसैलाई 30 वर्षमा पनि बिहा गरेको छ, कसैले रोकिया छैन। त्यसकारण बिहै 20 वर्षमा गर्नुपर्छ भन्ने जुन हामी कानुन बनाए, 14 वर्षमा गरेको छ, 16 वर्षमा गरेको छ, 18 वर्षमा गरेको छ, त्यहाँ फेरि समस्या के भएछ भने सन्तान जन्मिया छ, जन्मदर्ता भइराखेको छैन। जन्मदर्ता किन हुँदैन भने विवाहको दर्ता छैन, तपाईँको जन्मदर्ता हुँदैन। हामी के गर्छौँ भने अहिले हामी सबै मान्यहरू कानुन बनाउने व्यक्तिहरू छौँ र हाम्रो दुईजना मन्त्रीजी हुनुहुन्छ। हामी कानुन बनाउँदा के आधारमा कानुन बनाउँछ, दूरगामी असर के हुन्छ यसको हामी सोच्दैन। समाज सापेक्ष कानुन बनिराखेको छ कि छैन, किनभने अहिले पनि कानुन बनाउने ठाउँमा हामी छौँ। यो कानुनको इम्प्याक्ट भोलि के होला, कार्यान्वयन कसरी होला, हामी 20 वर्षै गरौँ, 30 वर्षै गरौँ, 25 वर्षै गरौँ, यसमा केही छैन मलाई भन्ने। तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन त्यतातिर हामी जानुपर्छ कि पर्दैन। 20 वर्षको विवाहको उमेर कति कार्यान्वयन भएछ, यसको लागि म गृह मन्त्रालय र कानुन मन्त्रालय मेरो विनम्र आग्रह चाहिँ एउटा ऊ गरौँ, अनुसन्धान गर्नुहोस्, सर्वे गर्नुहोस् कति भएछ 20 वर्षको उमेरको विवाह जुन दिनदेखि कानुन बन्यो। यदि भए छैन भने किन भए छैन, होइन? अब हचुवातालमा कानुन नबनोस् है, मेरो विनम्र आग्रह छ, हचुवातालमा कानुन नबनोस्। त्यसकारण जन्म दर्ता नभएका बच्चाहरू पीडित छ, विवाह दर्ता 20 वर्षमा गर्ने प्रावधान छ, 18 वर्षमा बिहा गर्नलाई कानुन लाग्छ। अब कसरी गर्ने, 18 वर्षमा मन मिलेन भने जबरजस्ती गर्नेमा पसिया छ। यी विभिन्न कुराहरूले गर्दा यस्ता विषयहरूलाई यसपालि हामी हाम्रो समिति दुईटा मन्त्रालय बिचमा एउटा गहन फेरि छलफल होस्, खुल्ला छलफल होस्। त्यो नागरिक समाजको केही व्यक्तिहरूले दबावका रूपमा हामीलाई पनि बाहिरबाट तपाईँहरू जस्तो मान्छे पनि यस्तो कुरा भन्ने, हामी भने होइन, जनता भन्दैछ। हामी तिनवटा प्रदेशको मत लिएर आएको छौँ। यो समितिले बोले होइन, समितिको प्रतिवेदनले बोल्दैछ, उपसमितिको प्रतिवेदनले बोल्दैछ। यो व्यक्तिको विषय होइन, राष्ट्रको विषय हो। कानुन बनाउँदा हामी कसरी बनाउने, कार्यान्वयन कसरी गरिन्छ र कार्यान्वयन गर्ने निकायको मानसिक सोचमा कसरी परिवर्तन गराउने। त्यसकारण निहत्था ती युवाहरू थुनामा नपरोस्, निहत्था युवाहरू लागु औषधका शिकार नबनोस्। त्यसकारण हामी केही ऐनहरूमा अविलम्ब संशोधन गरेर अगाडि बढ्नुपर्छ। यही अनुरोधका साथ केही हिरासतहरू त मलाई यति राम्रो लाग्यो, त्यहाँको व्यवस्था म अघि नै भने सुधारजनक अवस्था देखेँ। केही सुधार्न पर्नलाई अब त्यहाँ बजेटको आवश्यकता होला, कतै कतै सुरक्षाकर्मीको पूर्वाधार सुधार्नु पर्नेछ, कतै कतै हिरासतकै पूर्वाधारमा थोर बहुत सुधारको आवश्यकता छ। यति भन्दै अन्त्यमा पनि म फेरि के भन्न चाहन्छु भने दुईटै मन्त्रीज्यूको आज उपस्थितिमा मलाई भन्न एकदम भएछ कि ऐनहरूलाई अविलम्ब संशोधन गरेर अगाडि बढौँ र छिटोभन्दा छिटो द्रुत गतिमा, जस्तै अहिले मान्य गृहमन्त्रीज्यूले नागरिकता ऐनलाई दुई तिनवटा धारामा संशोधनको आवश्यकता सम्झेर ल्याउनु भयो, त्यस्तै अन्य ऐनहरूमा छिटोभन्दा छिटो ल्याउनलाई म आग्रह गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु र मन्त्रीजीहरूको एकदम विशेष रूपमा ध्यान आकर्षण गराउँछु यी विषयहरूमा, खास गरेर विवाहको उमेर र यी लागु औषधलाई नियन्त्रणको विषयमा। धन्यवाद।
हाम्रो उहाँ ध्रुव दाईजी, उहाँ दाईले पनि अगाडि भनि नै सक्नुभयो हामीले कहाँ कहाँ भिजिट गऱ्यौँ भनेर। म फाइन्डिङ्सको क्रममा मात्रै जान चाहन्छु। हामीले भिजिट ऱ्यान्डमली ऱ्यान्डम स्याम्पल लिएर गरेका छौँ, जसमा चाहिँ हामीले चाहिँ एउटा एउटा इलाका भनौँ या जिल्लाकैमा हेऱ्यौँ हामीले। अनि हेर्दाखेरि चाहिँ फाइन्डिङ्स चाहिँ के देख्यो भनेदेखि र अर्को चाहिँ हामीले चाहिँ न्यायिक समितिसँग पनि छलफल गरेका थियौँ। त्यसमा ओभरअल फाइन्डिङ्स के पाइयो भनेदेखि हिरासतमा चाहिँ जबरजस्ती गर्ने, लागु पदार्थ, औषधि अनि त्यसपछि बालविवाह अनि बेच त्यस्तो किसिममा चाहिँ बढी चाहिँ कैदीहरू के अरे हिरासतमा भएको पाइयो। तर त्यसमा पनि कतिपयलाई चाहिँ थाहा नदिकन एकैचोटि उसलाई अब पक्राउ पुर्जी जाने होइन, गएर उसलाई सिधै लिएर आएको जस्तो कुराहरू पनि हामीले पाएको थियौँ त्यहाँ कैदीहरूसँग इन्फर्मल छलफल गर्दाखेरि। र अलिकति उहाँहरूलाई जुन हामीले जुन फर्मेट दिएका थियौँ भर्नको लागि, बेसलाइन जस्तै गरेका थियौँ, त्यसमा चाहिँ पनि त्यो कुराहरू छ कि थाहा नै नदिकन हामीलाई चाहिँ कुन कारणले ल्याइयो भन्ने कुरा थाहा नै समात्न आउँदा थाहा नदिकन लिएर आइयो। र त्यो ल्याउँदाखेरि पछि इन्भेस्टिगेसनमा राखिसकेपछि हामीले थाहा पायौँ कि यो कारणले मलाई ल्याइएको छ भन्ने कुराहरू पनि छ होइन। त्यसरी चाहिँ अब थाहा नदिकनै उनीहरूलाई चाहिँ एकैचोटि पक्रेर ल्याउने होइन, यो कानुन सङ्गत हुन्छ कि हुँदैन, मैले यो गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ वन सम्बन्धी इस्यु चाहिँ हामीले न्यायिक समिति होइन, त्यस्तै के अरे प्रदेश सांसदज्यूहरू अनि प्लस के सिडिओ साहेब, धनुषाको सिडिओ साहेबहरूसँग छ र कानुन विज्ञहरूसँग कुरा गर्दाखेरि चाहिँ यो वनको केसमा पनि ठुलो इस्यु आएको छ। पालिकालाई केही अधिकार दिएको छ, केही प्रदेशले लिएको छ, केही सङ्घले, त्यसमा चाहिँ कानुनको ल्याकिङ छ। सङ्घले नै कानुन बनाउन सकिरहेको छैन, जसले गर्दा सबै मुद्दाहरू हार्ने गरेको वनले देखियो। त्यसले गर्दाखेरि वनले पनि अलिकति सिरियसली नै त्यसमा चाहिँ वनको चाहिँ संशोधन गरेर लानुपर्ने, अधिकृत तोक्नुपर्ने सङ्घबाट त्योसम्म अहिलेसम्म भएको छैन। अर्को कुरो चाहिँ यातायातमा पनि प्रब्लम देखियो। जस्तै मोटरसाइकल दुर्घटना हुन्छ, सानो सवारी साधनले के अरे क्षति गरे पनि ठुलो सवारी साधन निर्दोष हुँदाखेरि पनि ठुलो सवारी साधनको ले चाहिँ बढी के अरे उसले चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने जुन प्रोभिजनहरू छ होइन, यसको चाहिँ रियल अनुसन्धान चाहिँ हुनुपर्छ। किनभने सानोले पछाडिबाट हानिदिन्छ ठुलोलाई, तर उसले दोषी चाहिँ ठुलोलाई नै देखाइरहेको अहिलेसम्मको ट्रेन्डहरू देखियो, त्यहाँनिर आएको कुरा हो। त्यस्तै यो मोटरसाइकलको दाम चाहिँ थोरै हुन्छ होइन, 5 लाख 6 लाख हुन्छ अथवा 2 लाख 2.5 लाख हुन्छ होइन, तर उसको चाहिँ क्षतिपूर्ति चाहिँ 30 लाख 20 लाख 25 लाख 50 लाख जस्तो पनि हुन्छ। अब त्यो कतिको प्र्याक्टिकल छ त भन्ने कुरा त्यो यातायात ऐनमा पनि हेर्नुपर्ने अवस्था मैले पाएको हो। र अर्को कुरो चाहिँ अब यो लागु पदार्थमा चाहिँ धेरै जस्तो बच्चाहरू, भर्खरका युवाहरू, अब कतिपय अब जल र जवानीकै कुरा गर्छौँ, हाम्रो त प्रायः जसो जवानी विदेशिएको छ, केही जवानी चाहिँ जेलमा देखेँ मैले। त्यसले गर्दाखेरि यो जवानीहरूलाई चाहिँ हामीले यो कसरी यसलाई चाहिँ हामीले मेन्टेन गर्ने हो। लागु पदार्थमा ओपन बोर्डर छ हाम्रो नजिकै, के अरे यता बिचमा 10 गजा छ, यता नेपाल छ, उता भारत छ, उनीहरूको इजी एक्सेस छ त्यो टेब्लेटहरू ल्याउने, लागु पदार्थहरू खाने। अब त्यसलाई चाहिँ सरकारले नै अब चाहिँ उता अर्को गभर्मेन्टसँग चाहिँ छलफल गरेर कति किलोमिटरसम्म टाढा पार्ने हो त उहाँहरूको त्यस्तो बिक्रीहरूको होइन, त्यो कुरा पनि गृह मन्त्रालयले नै पहल गर्नुपर्छ होला जस्तो लाग्छ। र अर्को यो विवाहको उमेर चाहिँ अब 20 वर्ष हुनाले चाहिँ अब बालिग हुनलाई 20 वर्ष हुनुपर्ने, तर त्यहाँ प्र्याक्टिकली हेर्दाखेरि 14देखि बिहा गर्न सुरु हुन्छ तराईमा, मधेस प्रदेशको के कुरा गर्दाखेरि मैले चाहिँ अब त्यहाँ गार्जियनहरूको सहमतिमा बिहा भएको हुन्छ। यदि अहिले त विभिन्न किसिमको ऋषिविधिले पनि छिमेकीले पनि मुद्दा हालिदिने गर्दाखेरि चाहिँ केही बालकहरू चाहिँ होइन जेलमा भएको देखियो। अब ती बालकहरूले श्रीमान जेलमा छ, श्रीमती खाना पुर्याउन आएको छ, कस्तो के अनप्र्याक्टिकल कुराहरू। अनि हामी चाहिँ नागरिकता दिन्छौँ 16 वर्षमा, उसलाई भोटिङ राइट 18 वर्षमा दिन्छौँ, तर बिहाको उमेर चाहिँ हामीले 20 वर्ष तोकेका छौँ। जबकि मैले प्रहरी ऐनमा चाहिँ अस्ति भर्खरै हेरेको थिएँ, इन्ट्री 16 वर्षपछि चाहिँ उसले प्रहरीमा चाहिँ इन्ट्री पाउँदो रहेछ होइन।
पाउँदैन, 18 वर्षपछि होइन, 18 वर्षमा चाहिँ इन्ट्री पाउने। अनि त्यो भए त ऊ पनि त नाबालिग भयो नि त, नाबालिगमा कसरी इन्ट्री पायो त प्रहरी जस्तो सेवामा भने कानुन अलिक कता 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 ऊ हुन्छ जस्तो लाग्छ। जबकि इन्टरनेसनली युएसएहरूको प्र्याक्टिस हेर्दाखेरि पनि 18 वर्षमा ऊ बालिग छ भइसक्यो, तिमी सबै आफै इन्डिपेन्डेन्ट हौ भनेर घरबाटै जान्छ बच्चाहरू। अमेरिकाको प्र्याक्टिस हेर्दाखेरि ऊ त्यो कन्ट्रीले अध्ययन नगरे त होइन होला, ऊ हामीभन्दा धेरै स्मार्ट छ सबै कुरामा। भनेपछि हामी कति बन्देज गर्छौँ, नचाहिने कुरामा चाहिँ बन्देज गर्छौँ, चाहिने कुरामा चाहिँ हामी ओपनै हुन सक्दैनौँ। त्यसले गर्दाखेरि बिहाको उमेर चाहिँ जसरी भए पनि 18 वर्ष चाहिँ गर्नै पर्छ मन्त्रीज्यू। यो चाहिँ एकदम अनप्र्याक्टिकल देखेको छ। 20 वर्ष राखे पनि सबैले बिहा गरिरहेकै छ होइन। अब आफ्नो स्वतन्त्रता हो, बिहा कसैलाई 20 वर्ष गर्न 18मा गर्न मन लाग्छ, कसैलाई 20मा गर्न। अनि अर्को मौलिक हकलाई पनि उसको पनि राइट हो नि, बिहा गर्न पाउनु पर्ने त उसको पनि राइट हो नि त। अब त्यो कुन सेक्सन कुन पर्सपेक्टिभबाट हेर्ने त यसलाई? त्यही भएर अहिले प्र्याक्टिकली हेर्दाखेरि अब सबै कुराले हेर्दाखेरि क्लाइमेट चेन्जका कुराहरू हुन्छ, रिसर्चहरू थुप्रै लिट्रेचरहरू पनि आइरहेको छ कि 20 वर्ष के अरे मान्छेहरूको हर्मोन चाहिँ छिटो डेभलप हुने विभिन्न कजहरू छ, रिसर्चहरूले पनि देखाइरहेछ। त्यो कुराले गर्दाखेरि पनि 20 वर्षको उमेर बिहाको उमेर चाहिँ घटाउनै पर्छ, 18 वर्षमा गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त सिभिल सोसाइटीका केही व्यक्तित्वहरूले चाहिँ यसको आलोचना गर्नुभएको छ, बाहिर धेरै नै आलोचना गरेको हो। तर यो हाम्रो व्यक्तिगत सांसदको र समितिको कुरा होइन, यो चाहिँ समाजबाट आएको रेकमेन्डेसन हो। सबैलाई हामीले चाहिँ के अरे इन्टरभ्यू लिँदाखेरि कुरा गर्दा छलफल गर्दा आएको रेकमेन्डेसन हो र यो रेकमेन्डेसन चाहिँ इम्प्लिमेन्ट गर्दा चाहिँ बेटरै हुन्छ जस्तो लाग्छ। झन् मेन चाहिँ मैले कानुन मन्त्रीजीको पहिला पोजिटिभ हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ अलिक ब्याक हुनुभएको जस्तो मलाई फिल हुन्छ। चाहिने कुरामा चाहिँ खुट्टा चाहिँ दरै टेक्नुपर्छ मन्त्रीज्यू होइन, हामी तपाईँको साथ छौँ, कहाँ डिफेन्स गर्नुपर्छ हामी गरौँला। त्यसकारण यसको इम्प्याक्ट नेगेटिभ हुन्छ। यदि 18 वर्षमै सबैलाई जेलमा राख्नु छ भने 18-20 वर्ष बनाउनुहोस्, होइन भने 18 वर्ष चाहिँ बिहाको उमेर राख्नुपर्छ। मैले यति भने र कानुनहरूको चाहिँ प्र्याक्टिकल इम्प्लिमेन्ट हुनुपर्छ, नभए त्यो कानुनको कुनै अर्थ रहँदैन। त्यही भएर टाइम टाइममा अब पिएलएस गर्नुपर्ने देखियो र पिएलएस हामीले त एउटा मात्रै हेऱ्यौँ, बिहाको उमेरलाई मात्रै मेन हेरेको हो, अरूलाई त हामी गर्न सकेनौँ। त्यसले गर्दाखेरि मैले आफ्नो यति कुरा भने र बिहाको उमेर चाहिँ 18 वर्षै हुनुपर्छ भन्ने मेरो चाहिँ स्ट्रङ रेकमेन्डेसन हो।
हामीले जति ठाउँमा अब्जर्भ गऱ्यौँ त्यो ठाउँमा धेरै राम्रै व्यवस्थाहरू छन्, तर त्यो समस्या रहिरहने भएकोले सबभन्दा नजिक हामीले गरेर कसरी त्यसलाई अभियोजनको कार्यलाई सुगम बनाउने र अनुसन्धानको कार्यलाई छिटो छिटो गराउने भन्ने पनि एउटा अध्ययनको विषय रह्यो। अहिलेको स्तर थुनामा रहेको व्यक्तिहरू र प्रहरी कार्यालयको स्तर वृद्धिको अनुसन्धानको पाटोमा हेर्दाखेरि स्तर वृद्धि भएकै छ, निकै राम्रो भएको छ। सबैले आफ्नो तर्फले राम्रो प्रयास गरेको देखियो, सरकारको राम्रो ध्यान गएकै छ। तथापि केही कुराहरू जुन चाहिँ अब सरकारले धेरै कुरा त गर्न सक्ने, अब हामी नजिकबाट हेर्दाखेरि गर्नुपर्छ भन्दाखेरि सरकारले र अर्थव्यवस्थाले के छ भन्ने कुरा पनि दृष्टिगत गर्छौँ, तर केही कुरो जुन चाहिँ हामीले गर्न सक्छौँ त्यति कुरा गरिदिनुपर्छ जस्तो लाग्छ। दुईटा महत्त्वपूर्ण कुरा भर्खरै जुन उमेरको कुरा आयो र चाहिँ जक सम्बन्धी मुद्दाको कुराहरू आयो, जति प्रेम गरेर मुद्दा हालिसकेपछि केही गर्न सकिन्न भन्ने खालको कुरो आइसके पछाडि कसैले निर्णय त्यसको बरखिलाफ गर्दैन। सबै तहमा, सबै तह भन्नाले जिल्ला तह पनि, पुनरावेदन अदालतको तहमा पनि, सर्वोच्चको तहमा पनि सबै संवेदनशील कतापट्टि हुने भयो भने होइन यो त्यस्तो छोड्नै मिल्दैन भन्ने खालको कुरो, त्यसमा फसाइएको कुरो, त्यसमा चाहिँ फसाइएको भने गलत नियतका साथ गरिएका थुप्रै कुराहरू हुन्छन् जुन अब भन्दाखेरि त सबभन्दा चासोको विषय अनुसन्धानकर्तै हो, प्रहरी नै हो, उसले नै राम्रो गरिदिए पनि हुन्थ्यो भन्दाखेरि यस्तो हुन्छ भने अब यो स्थिति पूर्ण जिम्मेवारी दिए पनि त्यसको चेनको जिम्मेवारी जुन छ नि अभियोजनकर्ता र त्यसपछि अदालतबाट म्याद लिने कुराहरू, त्यो गर्दाखेरि प्रहरी कर्मचारी पनि अनुसन्धानकर्ता अत्यन्त डराएको अवस्था हुन्छ। धेरै जसो काम अहिले सरकारको, धेरै जसो काम भन्नाले सबै मन्त्रालयसँग पनि निवेदन गरेँ कि काम के भने डरले गर्दाखेरि गर्दै गर्दैन, यो थाहा छ यो चाहिँ अपराधी होइन, यो चाहिँ संलग्न छैन, छोड्यो भने के पो गर्ला, कारबाहीमा परिएला, अरूले के पो मुद्दा हालिदिएपछि हाम्रो माथिबाट प्रोटेक्सन हुँदैन भन्ने खालको मानसिकता वास्तविक रूपमा छ नै जस्तो लाग्छ। त्यस कारण यसलाई कसरी गर्ने भन्दाखेरि यो कानुनमा लेखेर लेखिने कुरो भएन, यो व्यवहारमा गरिने कुरो पनि भयो जस्तो लाग्यो मलाई। कानुनले त दिएको छ अधिकार, यदि अपराधी होइन भने छोडिदिन सक्छ, शङ्काको उसमा जवानीमा रहन सक्ने कुरो, विभिन्न जवानीमा रहने अवस्थाहरू छन्, त्यसबाट गर्न सकिने कुराहरू छन्। त्यो कुरा गर्न नसकिएको अवस्थाको कारणले गर्दाखेरि धेरैजसो मान्छे जुन चाहिँ लागु पदार्थमा पनि त्यही छ, लागु औषध सेवनको सन्दर्भमा पनि छ, थोरै क्वान्टिटी भएको छ, एक ग्राममा परेको छु भनेर चाहिँ बर्दियामा होइन हामीले भने बर्दियामा चाहिँ अब एक दिन बाँकी छ, अब छुटिहाल्छ के हुन्छ भन्ने खालको। अब यो अहिले व्यापक रूपमा पहिले पहिले त तराईबाट थाहै थिएन, त्यहाँबाट सुत्ता आउँथ्यो अनि पास भएर चाहिँ पहाडिया बस्ती भनेपछि अब काठमाडौँ आइपुग्थ्यो, पोखरा जान्थ्यो, कता कता पुग्थ्यो, त्यहाँ चाहिँ त्यहाँको कम्युनिटीहरूभित्र कलेज क्याम्पसहरूभित्र छिर्थ्यो, ठिकै थियो। अब त यो चाहिँ तराईमा यो व्यापकता भएको छ। मान्य मन्त्रीज्यू त्यहाँ तराई, हामी त हुन त तराई तराई नै पऱ्यौँ कन्स्टिट्युएन्सी त, तर कुरो चाहिँ अहिले व्यापक रूपमा छ। त्यहीँको लोकलमा मैले अनुभव त आफ्नै जिल्लाबाट गरिन्छ, मेरो जिल्लाको त्यो बोर्डरको गाउँ छ, त्यहाँ चाहिँ एकदम आपत पऱ्यो, अब के गर्ने भन्दाखेरि के गर्ने वास्तविक रूपमा भयावह स्थिति छ। त्यसकारण चाहिँ यसको निराकरणको लागि हामीले प्युनिटिभ मेजर भन्दाखेरि प्रिभेन्टिभ मेजर चाहिँ महत्त्वपूर्ण हुन्छ, जसलाई चाहिँ विभिन्न तरहले चाहिँ गर्न सकिने अवस्थाहरू हुन्छ। माननीय गृहमन्त्रीज्यूमा यस अवस्थामा निवेदन गर्न चाहन्छु, यसलाई अलिकति कुन लेभलमा हुन्छ, कुन लेभलमा भन्दा प्रदेश लेभलमा नि अप्रोच गर्न मिल्यो, प्रदेश लेभलमा प्रदेशलाई अप्रोच गरेर त्यहाँ चाहिँ जुन चाहिँ हाम्रो विभिन्न स्तरको मुखी बैठकहरू हुन्छन्, त्यसले भन्दाखेरि एकदमै बडो चाहिँ सजिलो ढङ्गले भनिदिन्छन् कि हामीले देखेंगे वाला बात कुरो हुन्छ। त्यस कारण चाहिँ बडो गाह्रो कुरो हो त्यहाँ चाहिँ, त्यसलाई कसरी हामी गर्न सक्छौँ, यो सिरियस, वास्तविक रूपमा सिरियस छ। कहिले कहिले सोच्दाखेरि के हुन्छ भने हाम्रा युवा शक्तिहरू, अब यो मैले भन्न नहुने नहुने के हो, युवा शक्तिलाई अलिकति प्रभावित गर्ने ढङ्गले नै भइरहेको मान्छेले लागु पदार्थ खाएर बसुन्, नभएका जति बाहिर रहुन् भन्दाखेरि को को बस्ने भन्ने खालको कुरा हुँदाखेरि अवस्था के हुन्छ भन्ने हुन्छ। त्यस कारण सिरियसली यसतर्फ विचार गर्न सकियो भने गर्न नसकिने कुरो छैन। यहाँबाट मात्रै सुधार केन्द्र खोलेर मात्रै सजाय दिएर मात्रै समाधान मैले चाहिँ देखाएको छैन। आइसोलेटेड केसहरू कुनै कुनै ठाउँ गर्न सकिएला मान्य मन्त्रीज्यू, त्यस कारण यसलाई हामीले सिरियसली हेर्नुपर्ने नितान्त जरुरी छ यो सम्बन्ध। र अहिले व्यापक रूपमा भइरहेको बन्दीको रूपमा रहेको जकर सम्बन्धीका मुद्दाका बहुविवाह के अरे यो उमेरको हदले जुन चाहिँ भइरहेको अवस्था छ, दृष्टान्तै दिन्छन् भयो। अब चाहिँ त्यो म एउटा चाहिँ जेलमा बस्यो, अर्को बिहा भएर 3-3 4वटा बच्चा लिएर कहाँ गइसक्यो। अब यो हामीले सजायको कुरामा अब हामीले प्रभावित गर्न जुडिसियरीले सक्ने कुरो भएन। होइन भनेदेखि त्यो वयस्क हुँदासम्मको अवस्थाको, जस्तै 16 वर्षको बिहा गरेको छ भने 18 वर्षमा वयस्क हुन्छ भनेदेखि त्यो 2 वर्षको उमेर पुग्दासम्मको अवधिसम्मको सजाय हुँदाखेरि त ऊ त चाहिँ दण्ड तिरेर पनि राहत मिल्न सक्ने अवस्थाहरू पनि हुन्थ्यो। त्यो अवस्था फेरि हामी गाइड गर्न सक्ने अवस्था, अदालत भनेर त्यो पनि प्रभावित गर्न सक्ने कुरो, प्रभावित पारे भन्ने खालका कुरा हुन्छन्, जुन कुरो ऐनमा हामी बनाइदिएका छौँ। त्यहाँ त्यसो गर्दाखेरि पनि मिल्ने कुरो चाहिँ अलिकति देखिन्छ, कता कता देखिने कुराहरू चाहिँ छ यदि हामीले उमेर सच्याउन सकेनौँ भनेदेखि। तर अब त्यो न्याय गर्दाखेरि यति मात्रै गर भन्न सकिने कुराहरू रहन्न। त्यस कारण सबभन्दा सजिलो उपाय उमेरलाई हामीले पुनर्विचार गर्न नितान्त जरुरी चाहिँ अवस्थाहरू भएको कुरा म निवेदन गर्न चाहन्छु। र क्षतिपूर्ति सम्बन्धमा मोटरले कुल्चाएर मारिदियो भनेपछि यो चाहिँ व्यापक रूपमा छ। छटपट्टि हो भने ब्याक गर्न सक्ने ठाउँ रहेछ भने कुल्चाएर मारिदिइहाल्छ त्यसलाई, किनकि त्यो चाहिँ क्षमता त्यो ड्राइभरसँग र मालिकसँग रहँदैन कि उसले निरन्तर उसले औषधि उपचार गर्न सकोस्। त्यसकारण त्यसको लागि गरिने जुन इन्सुरेन्स छ, इन्सुरेन्स पोलिसी र उसले क्षतिपूर्ति दिन सक्ने अवस्था जुन 5 लाख भन्ने कुरो गरिएको छ, त्यसले पर्याप्त नहुँदाखेरि त्यो कुल्चाएर मर्ने नै अवस्था हुन्छ। सामान्य हुँदाखेरि पनि कुल्चाइदिन्छ, अवस्था परेन, सुनसान देखियो पऱ्यो भनेदेखि भइरहेका घटना हामीले अनुभव गरिरहेका कुराहरू हुन्। त्यसकारण चाहिँ यसमा या त हामीले इन्सुरेन्सको यो जुन रकम हो अलिकति बढाउनु पर्यो र कुन ढङ्गले चाहिँ उसलाई क्षतिपूर्ति दिन सकिन्छ भनेर इन्सुरेन्सको रकमहरू अझ बढाइदिने कुराहरू गर्न पर्यो। होइन भने यो घटनाहरूलाई अलिकति प्रभावित गर्छ जस्तो लागेको कुरो अनुभूति गरिएको छ। निरन्तर रूपमा अरू अवस्थाका सन्दर्भमा गरिएका ठाउँ ठाउँमा जुन एडभान्स गरिएको छ त्यो धेरै राम्रो छ। इन्ट्रोगेसनको लागि हामीले देखेको कपिलवस्तुमा हो के अरे, कपिलवस्तुमा इन्ट्रोगेसन गर्ने रुमहरू सबै बनाइयो। तर जुन अझ पनि मलाई थाहा छैन नेपाल प्रहरीको चाहिँ यो अहिलेको अवस्थामा कम्पार्टमेन्टलाइजेसन जुन भएकोमा सरुवाहरूको के प्रक्रिया छ, बनाइएको छ, सबै कुरो बनाइएको छ। अनुसन्धान कसरी गर्ने भन्छन्, आइडी परेड गराउनेको लागि बडा राम्रो बनायो, मलाई खूब खूब राम्रो लाग्यो। हुन त हामीले सबै हेऱ्यौँ, बनायो, तर अब त्यसलाई सञ्चालन गर्ने मान्छेलाई बिचरा अब त्यसलाई सधैँभरि नयाँ आउँदाखेरि हुन सक्ने अवस्था रहेन। अब यो कुरो चाहिँ अब सङ्गठनले गर्ला, त्यो चाहिँ गर्न पर्ने जरुरी छ। तर अरू अरू चाहिँ साधन सुविधा अरू व्यवस्था गरेको कानुनमा उल्लेख भए बमोजिम सबैले गर्ने प्रयास त गरेको देखियो। एउटा लाइब्रेरी पनि सानो समयको लागि पनि लाइब्रेरी पनि राखेको छ, सूचना पार्टीहरू सबै राखेको छ, राम्ररी गरेको देखिएको छ। तर अब धेरै ठाउँमा गर्दै जाँदाखेरि कतिपय ठाउँमा अलिकति त्यही लेभलकोहरू छैन। बाँके किन हो कुनै पछि परेको छ निकै। बाँके चाहिँ अब धेरै कुराहरूमा अरू चाहे जो जेलको अवस्थामा पनि कमजोर देखियो, अनि प्रहरीको चाहिँ यो कार्यालयको व्यवस्थापनको सन्दर्भमा पनि अलिकति निर्माणहरू त्यति साह्रो राम्रो भएको जस्तो देखिया छैन। त्यसकारण चाहिँ यी सब कुरा हाम्रो अब्जर्भेसन हुन्, यसमा हामीले सबै कुरो रेकमेन्ड चाहिँ गरेका छौँ। तर यी सबै हेर्दाखेरि क्रमिक रूपमा विकासको लागि प्रयासहरू गरेको सबै तरहले अफसरहरूले पनि गरेका छन्, प्रयासहरू गरेका छन्। अब एउटै कुरो अलिकति मानसिकता परिवर्तन गर्ने कुरो कसो छ भने उजुर पर्ने बित्तिकै किटानी दरखास्त परेपछि पक्रेपछि थुनिहाल्नु पर्ने भन्ने कुरो अझ पनि बाँकी छ भन्ने हो। त्यसलाई चाहिँ अलि हामीले अझ सोच के भन्नुपर्छ, उजुर पर्ने बित्तिकै थुन्नु पर्ने होइन, अनुसन्धानबाट यदि त्यो चाहिँ अपराधमा संलग्न छैन भनेदेखि त्यो मानसिकता सबै अनुसन्धानकर्ताहरूमा चाहिँ गराउनु पर्ने अवस्था छ, जुन चाहिँ प्रशिक्षणको अवस्थामा अथवा मान्यज्यू मन्त्रीज्यूको ब्रिफिङको अथवा गृह सचिवज्यू, प्रहरी महानिरीक्षकज्यूहरूले आफ्नो ओरिएन्टेसनको हकमा त्यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने लागेको छ। यति हो।
यो विवाहको उमेरमा अब विभिन्न सङ्घ संस्थाले विरोध पनि गरिरहेको कुरा भन्नुभयो मान्यज्यूहरूले। त्यो विवाहको उमेरै घटाउने कि त्यो अरू कानुनी जुन सजायको व्यवस्था छ त्यो कम गरेर जाने, त्यस सम्बन्धमा पनि भन्नु पर्यो।
दुवै मन्त्रीज्यू, माननीयज्यूहरू, गृह मन्त्रालयको सचिव, प्रहरी महानिरीक्षकज्यू, अन्य कर्मचारी मित्रहरू, पत्रकारज्यूहरू, आज अलिक महत्त्वपूर्ण विषय नै जस्तो लाग्छ। आज मैले यो विवाहको उमेरको कुरा गर्नुपर्दा म त्यसलाई जोड्न चाहन्छु र यो हाम्रो कानुन समितिले तीनटा उपसमिति बनाएर तीनटा प्रदेशमा लुम्बिनी, मधेस र सुदूरपश्चिम प्रदेशको चाहिँ अध्ययन अवलोकन गरेर आउनुभएको छ। उहाँहरू फिल्ड भिजिट गरेर आउनुभएको छ। संजोगले म चाहिँ त्यो तिनटै समितिमा म उपस्थित छैन। नहुँदा नहुँदै पनि प्रतिवेदन, तिनटै प्रतिवेदन अध्ययन गर्दाखेरि चाहिँ विवाहको उमेर चाहिँ 18 वर्षमै झार्नुपर्छ भन्ने तिनटै प्रदेशको सुझाव आएको हो। र म एउटा सांसदले बोलेको होइन, समितिले बोलेको होइन, त्यहीँको सुझाव हो। तर हामी सांसदले पनि के भन्नुपर्छ भने यही नै हो भन्ने यकिन चाहिँ होइन, सुझाव चाहिँ यस्तो आएको छ भन्ने कुरा त हाम्रो राइट हो, हामीले यहाँ सुझाव राख्यौँ। र विवाहको उमेरलाई म एउटा कानुनको विद्यार्थी पनि भएकोले 1910को मुलुकी ऐनमा त 5 वर्षको बालिकालाई पनि विवाह गर्न योग्य उमेर भनेर परिभाषामा लेखिएको थियो। त्यसै गरी 1910 पछाडि 2020को मुलुकी ऐनले बाल विवाह र बहुविवाहलाई अपराध हो भनेर घोषणा गर्यो। त्योभन्दा अगाडि बाल विवाहलाई पनि अपराध मानिएको थिएन। जब मुलुकी ऐनलाई पनि हामीले विस्थापित गरेर मुलुकी अपराध संहिता ल्याइसकेपछि विवाहको उमेर 20 वर्ष यकिन भयो। मुलुकी ऐनमा महिलाको उमेर 18 वर्ष र पुरुषको उमेर 21 वर्ष थियो। अब अहिले ठ्याक्कै हामीलाई भन्ने प्रश्न चाहिँ के छ भन्दाखेरि अब नागरिकता 16 वर्षमा लिने, अब जागिर खान र मतदान गर्न तिमी म्याच्योर्ड भयो, अब जागिर पनि खान सक्छौ, राष्ट्रको सेवा गर्न सक्छौ भनेर 18 वर्षमा हामीलाई जागिर खान पनि दिने, मतदान गर्न अधिकार पनि दिने, यो विवाह गर्ने अधिकार चाहिँ हामीलाई किन नदिने भन्ने एउटा प्रश्न समाजमा ज्वलन्त छ। ती हुँदै गर्दाखेरि पनि आज मैले के महसुस गर्नुपर्छ भन्दाखेरि म अस्ति कानुन व्यवसायी थिएँ, म अहिले विधायिका छु, म अहिले महिला पनि हुँ, मानव अधिकारवादी पनि हुँ, महिला अधिकार कर्मी पनि हुँ। कुन सेन्सले यो उमेर ठिक छ त भन्ने कुरामा पनि हामीले समीक्षा गर्न जरुरी छ। र यति नै हो भनेर यकिन गर्न त मैले सक्दिनँ, तैपनि परिस्थितिलाई हामीले अध्ययन गर्दाखेरि मैले एउटा यस्तो चाहिँ भाइको मुद्दा हेरेको थिएँ, यो रेप केसको सजाय अलिकति ठुलो भएकोले धेरै, अब फेरि हाम्रो चाहिँ मुलुकी अपराध संहितामा के लेखिदियो भने 18 वर्ष बिलोलाई चाहिँ सहमतिमा पनि कुनै त्यस्तो चाहिँ रिलेसनमा बस्दाखेरि पनि त्यो जक ठहरिनेछ भनेर लेखिसकेपछि त्यो अघि रन्जु मान्यज्यूले भने लिभिङ टुगेदरको परिभाषा स्पष्ट नभएकोले बाल विवाहको सजायमा, बाल विवाहमा कम सजाय भएकोले सबैले के गर्न थाले भन्दाखेरि मानिसमा हाम्रो समाजमा चाहिँ त्यो 18 वर्ष बिलो कानुन पक्रेर चाहिँ धेरै युवाहरूलाई सजायमा लैजाने प्रक्रिया बढ्यो। त्यो कारागारमा सबभन्दा समस्या चाहिँ के देखिन्छ भन्दाखेरि लोअर कास्टको चाहिँ युवा, हायर कास्टको चाहिँ महिला भयो भने त्यो 18 वर्ष बिलोको सेरोफेरमा उनीहरूको एकदम एक्ज्याक्ट लभ छ, रिलेसन छ, उनीहरूले विवाह नै बनेको छ, तर बाल विवाहमा मुद्दा चल्दैन, त्यो जकमा मुद्दा चलेको कारणले यो ऐनको सजायको कारणले बढी मुद्दा चाहिँ डाइभर्ट भइरहेकोले बढी जेलमा गइरहेको छ। त्यसकारण यसको बाधक विवाह मात्रै हो कि सजाय हो भन्ने कुरा हामीले पुनर्विचार गर्नुपर्ने देखिन्छ। र यसलाई पुनर्विचार गरेर हामीले चाहिँ सजाय अथवा जकको परिभाषा परिमार्जित गर्ने हो कि लिभिङ टुगेदर, जस्तै अब हामीले सन्दीप लामिछानेकै कुरा गरौँ न, अब हामी त कानुन व्यवसायी बुझ्छौँ होस्टाइल गर्ने, सुरुमा मान्छेलाई अब बार्गेनिङको लागि होस्टाइल गर्ने ट्रेन्ड पनि हाम्रो समाजमा छ। अदालतमा को मुद्दाको प्रक्रियामा होस्टाइल पछाडि चाहिँ छुट पाउने हाम्रो चाहिँ प्रावधान छ। त्यसलाई हामीले कसरी न्यूनीकरण गरेर जाने भन्ने कुरामा हामीले अलिकति सेन्सिटिभ भएर सोच्नुपर्छ। र मैले चाहिँ यो विषयलाई मेरो परिभाषा भन्नुभन्दा पनि समाजले हाम्रो कसरी लैजानुपर्छ भनेर अलिकति हामीले सोच्नुपर्ने पनि देख्छु। र अर्को चाहिँ यही कुरालाई मैले यति भन्दै गर्दाखेरि पनि गृहमन्त्रीज्यूलाई अर्को अलिकति म ध्यान आकर्षण केमा गराउन चाहन्छु भन्दाखेरि अघि रन्जुजीले भन्नु त भयो, अब विवाह जस्तै अब 15 वर्ष पनि भयो, 16 वर्ष पनि भयो, बालबच्चा जन्मियो, जन्मिएको बच्चालाई चाहिँ 20 वर्ष बाबुआमाको त बिहा भएको छैन, बच्चाको दर्ता कहाँ गर्ने कसरी गर्ने भनेर ओडाले दर्ता गरिरहेको अवस्था छैन। तर मुलुकी देवानी संहिताको दफा 75ले चाहिँ के भन्छ भन्दाखेरि जन्मिसकेको शिशुको हकमा कानुनी हकमा असर पर्दैन भनेर लेखेकै छ। हाम्रो विधायिका पहिलाले एकदमै त्यो दूरदृष्टि राखेर लेखेकै छ, तर स्थानीय पञ्जिकाधिकारीले त्यो दर्ता गरिरहेको छैन। त्यसरी जन्मिएको बच्चाहरूले चाहिँ जन्म दर्ता हुन पाउने अधिकारबाट वञ्चित भइरहेको छ। त्यसलाई कार्यान्वयनको लागि चाहिँ गृहमन्त्रीज्यूको चाहिँ मैले ध्यान आकर्षण गराएँ। विवाहको उमेरको विषयमा चाहिँ सर्वपक्षीय रूपमा छलफल गरेर विवाहको उमेर यकिन गरिनुपर्छ भन्ने मेरो धारणा राख्दै।
मेरो विशेष अनुरोध, अब हामीले कानुन निर्माण गर्ने र ल मेकिङ प्रोसेस र ल इन्फोर्समेन्ट अर्थात् एक अर्कासँग जोडिएका हुन्छन्। हाम्रो एकातिर हाम्रो मेकिङ प्रोसेस पनि विक छ, अर्कोतिर इन्फोर्समेन्टमा पनि हाम्रो एकदमै प्रब्लम छ। ल इन्फोर्समेन्टको सबैभन्दा प्रारम्भिक राम्रो इन्स्टिट्युसन भनेको नेपाल प्रहरी नै हो, जसले लामो समयदेखि त्यो ल इन्फोर्समेन्ट गर्दै आएको छ। अब यहाँ धेरै कुराहरू आएका छन्, म त्यसलाई लामो नगरिकन ठ्याक्क भन्छु। एउटा कुरा हाम्रो हिरासतहरू परम्परावादी छन्, यसलाई अलिकति आधुनिक हिरासत बनाउनुपर्छ। अब हिजोको जस्तो होइन, अहिले त क्रिमिनल राइट्सका पनि कुराहरू छन्, त्यो मेन्टेन गरेर हिरासतहरू बनाउनुपर्छ भन्ने लाग्छ मलाई। हाम्रा मूलत हाम्रा धेरै हिरासतहरू चाहिँ क्षमताभन्दा बढीको थुनुवा राखिरहेको छन् भन्ने कुरा यो सबैलाई थाहा छँदैछ। त्यसको क्षमता पनि बढाउनुपर्छ जस्तो लाग्छ। र अर्को एउटा डिस्कोर्स हामीले गर्नुपर्ने, हामी खुल्ला हिरासतको परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई पनि त्यो आरोपित रहँदा, पूर्वपक्षमा रहँदा र फैसला हुँदाखेरिको थुनुवाकोमा हाम्रो त्यसमा त्यसलाई डिफेन्स गर्न सक्छ कि सक्दैनौँ र अलिकति।
कोसिस गरौँ बग्छ कि त्यो भने।